अहिले घरि जुन प्रकारले हामीले देखिरहेछौँ कि भूतपूर्व सैनिकहरूको पनि पहाडको राजनीतिमा एकदमै योगदान पुगिरहेछ भने त्यही विषयमा अहिले हामीसित भूतपूर्व सैनिकका कर्णल केशव राईज्यू हुनुहुन्छ है। र यो पहाडको राजनीति विषय लिएर उहाँसित अलिकति केही चर्चा परिचर्चा गर्न लागिरहेछौँ। कर्णल साहब, हाम्रो च्यानलमा एकदम तपाईँलाई स्वागत छ है।
धन्यवाद।
र यो पहाडको राजनीति विषयमा अलिकति केही के कस्तो छ अहिलेको पहाडको राजनीतिहरू विषय लिएर है। अब तपाईँहरू भूतपूर्व सैनिक भए पनि हर पार्टीमा तपाईँहरू एउटा पोस्टमा तपाईँ बसेर आएको पनि हामीले देख्यौँ है, र अलिकति के बताइदिनुहोस्।
अब दार्जिलिङ पहाडको राजनीति भन्नाले हामीले दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला अनि डुवर्स सबै सम्मिलित गरेर भन्नु पर्यो। अनि दार्जिलिङ पहाडी क्षेत्रको राजनीतिको बारेमा बात गर्दाखेरि हाम्रो राष्ट्रिय राजनीतिको परिवेश र हाम्रो राज्यको राजनीतिक परिवेश पनि अलिकति दुई शब्द बोलिहाल्नु पर्यो। अब अहिले जो हाम्रो राष्ट्रिय स्तरमा जो छ, सायद आउँदो 10 सालसम्म त बीजेपी गभर्मेन्ट बस्छै होला। बिचमा अचानक परिवेश बदलियो भने भिन्दै कुरा हो। अनि जुन 1950को दशकमा काङ्ग्रेसको एक छत्र रुल थियो, त्यस्तै एक छत्र रुल बनाउनु चाहिँ बीजेपी चाहन्छ, तर अहिलेसम्म सक्षम भएको छैन। अनि त्यो विषयमा चाहिँ बीजेपीले चाहिँ हर हमेसा हरेक उहाँको पहलहरू चाहिँ त्यही विचारधाराले अगाडि बढिरहेको छ। अब हाम्रो राज्यको राजनीतिमा भनौँ, जो 2021 को विधानसभा चुनावको बादमा सायद हाम्रो राज्यमा पनि सुश्री ममता बन्दोपाध्यायज्यूको अल इन्डिया तृणमूल काङ्ग्रेस नै अग्लो 10 सालसम्म त रहन्छ नै होला मिनिमम। अनि यसरी दुई कोण फसिएको छ, राज्य सरकारको एउटा कोण, केन्द्र सरकारको एउटा कोण, दो अपोजिट बिन्दुहरू हुनुहुन्छ। अनि हामी पहाडमा चाहिँ तिस्रा बिन्दु, त्यसले गर्दा यो त्रिकोणमा चाहिँ हामी दार्जिलिङको राजनीति अहिले फसिरहेको छ। अब हामी जो तिस्रा कोण छ, जस्तो हाम्रो अहिले दार्जिलिङ पहाडको स्थानीय पार्टीहरू, यसमा अब हामीले कस्तो प्रकारले अगाडि बढ्ने, सबै पार्टीहरू मेरो ख्यालमा त हामी अलमल्ल परिरहेको छौँ। अनि तर एउटा जो परिवर्तन आएको छ पहाडको राजनीतिमा, जो पहिले एउटा फियरको, डरको अनि धम्काउने प्रवृत्तिको राजनीति थियो, सायद त्यो चाहिँ अहिले बन्द भयो। अनि प्रजातान्त्रिक रूपमा हामीले अगाडि काम गर्नु सक्ने एउटा वातावरण चाहिँ बनिएको छ।
र यो विषयमा अहिले जस्तो अब यो बिचमा जुन चाहिँ इलेक्सन काउन्टिङभन्दा एक दिन अगाडि नै तपाईँले आफ्नो पदबाट जुन चाहिँ प्रजातान्त्रिक मोर्चा बाट तपाईँले एउटा भाइस प्रेसिडेन्टको पदबाट राजीनामा दिनुभयो है। र यो विषयमा अलिक बताइदिनुहोस् न, अलिकति के भयो भन्दा जनता पनि कन्फ्युज भइरहेछ क्या, के चाहिँ हो तपाईँले राजीनामा दिएको खास कारण चाहिँ?
सायद भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उपाध्यक्ष पदबाट मैले राजीनामा दिएको त पुरानो खबर भयो, र पनि तपाईँले सोध्नु हुँदैछ। अनि त्यसको टाइमिङको बारेमा पनि बहुत चर्चा भयो। अनि मैले हाम्रो पार्टी अध्यक्षज्यू श्री अनित थापाज्यूलाई त 28 तारिक बिहानै बताएको थिएँ, म उपाध्यक्ष पदबाट राजीनामा दिँदैछु। उहाँले भन्नुभयो तपाईँले त दिनु सक्दैन, हामी एक्सेप्ट गर्दैनौँ। अनि 29 तारिकको 1 तारिक मार्चको दिन चाहिँ मैले बेलुकी 4 बजीतिर राजीनामा दिएँ। अब एउटा सानो घटना म भन्न चाहन्छु यसमा। 1 तारिक मार्चको दिन बेलुकी एउटा वरिष्ठ पत्रकारकोमा मेरो फोन आएको थियो मलाई, सर यो के गर्नुभयो तपाईँले, अब तपाईँको पार्टीले दार्जिलिङको म्युनिसिपल बोर्ड बनाउँदैछ, त्यसको बादमा जिटिए चुनाव पनि जित्नुहुन्छ, अन्त तपाईँले त उपाध्यक्ष पदबाट राजीनामा दिएर त गल्ती गर्नुहुँदैछ। मैले भने धेरै कुरा छ भाइ, बादमा बात गरौँला। अनि उहाँबाटै फेरि 2 तारिकको दिन काउन्टिङ हुनुको बादमा फोन आयो, तपाईँलाई थाहा थियो कि तपाईँको पार्टी हार्दैछ, त्यसै कारण तपाईँले राजीनामा दिनुभयो। अब कुराहरू धेरै छ, अब छोटकरीमा भन्ने हो भने चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जो भिजन छ, दर्शन छ, उहाँहरूको जो राजनीतिक कार्यक्रमहरूको एम अब्जेक्टिभहरू सबैसँग म सहमत छु। तर उपाध्यक्ष पदमा बसेर चाहिँ मलाई चाहिँ यस्तो लाग्यो, सायद एउटा कागजको मुकुट लगाएर गजक्कै परेर म बसिरहेको छु। अनि एउटा उपाध्यक्ष पदमा रहेर गर्नुपर्ने जिम्मेवारी ठिकसँग निभाउनु सकिरहेको थिइनँ। अनि कतिवटा चाँजो माँजोहरू नमिल्दा चाहिँ मैले सोचेँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जो उनीहरूको हाम्रो दर्शन छ, जो हाम्रो एम अब्जेक्टिभ सबैमा म एकदमै सहमत हुनाले गर्दा पार्टीमा चाहिँ काम गर्नुपऱ्यो। तर यो उपाध्यक्ष पदबाट चाहिँ म रेजिग्नेसन दिनुपऱ्यो भनेर रेजिग्नेसन दिएको। अहिले पनि अब त्यो रेजिग्नेसन थाँतीमै छ। अब अस्ति सेन्ट्रल कमिटीको मिटिङमा चाहिँ उहाँहरूले भन्नुभयो तपाईँको रेजिग्नेसन रिजेक्टेड छ। मैले भने अब रेजिग्नेसन त मैले दिइहालेँ, अब त्यो तपाईँहरूले स्वीकार गर्नुहोस् अनि कुनै अरू जिम्मेवारी दिनुहुन्छ भने म त्यो निभाउन तयार छु। अब सायद हाम्रो पार्टीको सेन्ट्रल कमिटी मिटिङको छिटै नै मिटिङ हुन्छ होला, त्यसमा सायद छलफल भएर अगाडि हामी बढ्नेछौँ।
र एउटा कुरो यस्तो हुँदैछ नि, अब जस्तो तपाईँ अहिले जुन चाहिँ प्रकारले अब राजीनामा दिनुभयो, योभन्दा अगाडि कुन चाहिँ पार्टीसित पहिला संलग्न हुनुहुन्थ्यो?
अहिलेसम्म त म कुनै पनि पार्टीमा संलग्न थिइनँ, किनभने 2014सम्म त म भारतीय सेनामै सेवारत थिएँ। त्यस पश्चात 2014देखि 2019सम्म म जिल्ला सैनिक बोर्डसँग एज ए सेक्रेटरी जिल्ला सैनिक बोर्ड थिएँ। त्यसले गर्दा कुनै पार्टीमा सम्मिलित भएको थिएन। अनि 2020को मार्च महिनामा चाहिँ जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पुरानो रूपान्तर जनमुक्ति मोर्चा विनय गुटमा म सामेल भएको थिएँ। अनि त्यही जनमुक्ति मोर्चा विनय गुटको नयाँ रूपान्तर नै हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हौँ। सायद भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ पार्टी बनाएर देखाओस् न, आफ्नो झन्डा बनाएर देखाओस् न भनेर हामीले चाहिँ भन्नेहरूलाई चाहिँ हामीले सही जवाब दियौँ। अनि
तर भनेपछि यो कुरो हुँदैछ नि त, तपाईँको अहिले जुन चाहिँ राजीनामा थाँतीमा छ भन्ने कुरो त तपाईँले क्लियर गर्नुहुँदैछ होइन? अन्त भोलिको दिनमा फेरि गएर एउटा मिटिङ बसेर फेरि तपाईँलाई बोलायो भने के तपाईँ त्यो पार्टीमा फेरि जानुहुन्छ त?
होइन, त्यो पार्टीबाट त मैले रेजिग्नेसन दिएको थिइनँ।
तपाईँको जुन चाहिँ पदबाट दिनुभयो र भोलिको दिनमा तपाईँलाई फेरि त्यो पदमा बसिदिने उहाँहरूले अनुरोध गरे भने त्यति बेला तपाईँको स्ट्यान्ड के हुनेछ?
भाइस प्रेसिडेन्ट या उपाध्यक्ष पदमा त म अब काम गर्दिनँ, किनभने तपाईँले स्वाभिमानी भन्नुहोस्, तपाईँले अहङ्कारी भन्नुहोस्, इगो भएको मान्छे भन्नुहोस्, उपाध्यक्ष भएर चाहिँ म काम गर्दिनँ। तर अब कुनै त्यस्तै खालको पद या त्योभन्दा कम पद, त्योभन्दा माथि, त्योभन्दा जस्तो पनि एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सशक्त कार्यकर्ता भएर म काम गर्न चाहन्छु। तर अब उपाध्यक्ष पदको चाहिँ जब मैले एकपल्ट राजीनामा दिइसकेपछि फेरि उपाध्यक्षै भएर बस्नु चाहिँ सायद यस घडी चाहिँ मलाई मनपर्ने छैन।
भनेपछि एउटा कुरो के हुँदैछ भने तपाईँको भनाइमा अब जुन चाहिँ तपाईँलाई पद दिएको थियो होइन, त्योभन्दा अझै राम्रो ठुलो पोस्ट पाउनु भयो भने चाहिँ तपाईँ के फेरि पार्टीमा जानुहुन्छ त?
म त पार्टीमा त छु नै नि, त्योभन्दा ठुलो पद होइन, त्योभन्दा सानो पद पनि चाहिएन, कुनै पनि पद चाहिएन। तर जुन जिम्मेवारी पाउँछु त्यो जिम्मेवारी अनुसारको मेन कुरो चाहिँ के भयो भने पद जब पाइन्छ, कुनै पदमा एउटा मान्छे नियुक्त हुन्छ, त्यो पदको जिम्मेवारी निभाउनुको लागि संसाधन चाहिन्छ। अनि त्यो पदबाट जनताको पनि केही आकाङ्क्षाहरू हुन्छ, अनि त्यो जन आकाङ्क्षाहरू पुर्याउनुको लागि पनि संसाधन चाहिन्छ। अनि यो उपाध्यक्ष पदमा चाहिँ त्यस्तो व्यक्तिगत स्रोतबाट अनि साङ्गठनिक स्रोतबाट त्यो संसाधनहरू चाहिँ मैले जुटाउन सकिनँ।
र एउटा तपाईँको जब राजीनामा जस्तो भएपछि यहाँ धेरै चर्चाहरू चल्यो, कस्तो भन्दाखेरि सायद धुप अलिकति राम्रो भएन होला, धुप यताउता भएन होला, त्यो कारण चाहिँ उहाँले यो पार्टी छोडेको, मतलब पदबाट पनि राजीनामा दिएको भन्ने कुरो पनि आयो। किन भन्दाखेरि जब एउटा भाइटल मुमेन्ट थियो, जब भोलि इलेक्सन काउन्टिङ थियो र तपाईँले आजको दिनमा पदबाट राजीनामा दिनुभयो, यो कुरोहरू पनि एकदमै पब्लिकमा यो कुरोहरू पनि सार्वजनिक हुनु गयो कि सायद उहाँलाई केही पुगेन होला, कि त उहाँले अब अर्को पार्टी पो जोइन गर्ने हो कि भन्ने कुरोहरू पनि उठिरहेको छ। यसमा के भन्नुहुन्छ?
सायद यदि म पार्टीको निष्ठावान कार्यकर्ता नभएदेखि म्युनिसिपालिटी इलेक्सन एनाउन्स हुनुको बादमा इलेक्सनभन्दा पहिल्यै मैले राजीनामा दिने थियो होला। म पार्टीको निष्ठावान कार्यकर्ता भएकोले गर्दा मेरो कुनै पनि कार्यले मेरो पार्टीलाई, हाम्रो पार्टीलाई क्षति नपुगोस् भनेर नै इलेक्सन सक्नुको बादमा मैले रेजिग्नेसन दिएको। दोस्रो कुरो, रिजल्ट आउट हुनुको बादमा मैले रेजिग्नेसन दिएको भएदेखि अब हुनुसक्थ्यो, जितेको भए त ठिकै हुन्थ्यो। जुन अहिले अवस्था भयो हारेको बादमा, ए त्यो त पार्टीले हार्ने बित्तिकै पार्टी त छोड्यो भनेर लान्छना लाग्ने थियो।
तर यो कुरो होइन, यो कुरो नि त उठ्दैछ। जस्तो तपाईँले अब भोलि काउन्टिङ छैन, आज दिनको मतलब के तपाईँलाई थाहा थियो त पार्टीकोबाट त तपाईँको भोट गठन हुँदैन भन्ने कुरो के तपाईँलाई पहिला थाहा थियो? सङ्केत केही पाउनु भएको थियो तपाईँले?
त्यो चाहिँ मलाई थाहा थिएन। मैले चाहिँ सोचेको थिएँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ बोर्ड गठन गर्छ भन्ने मलाई दृढ विश्वास थियो। त्यसमा मैले काम पनि गरेको। तर अब जुन भोट हुन्छ त्यसमा चाहिँ एउटा मनोवैज्ञानिक पहलु पनि हुन्छ। सायद त्यो मनोवैज्ञानिक पहलुले मात्रै अजय एडवर्ड ज्यूको पार्टी 18वटा सिट जित्यो, अजय एडवर्डज्यू खुदै हार्नुभयो। हाम्रो जो पार्टीको चेयरम्यानसिपको लागि क्यान्डिडेट हुनुहुन्थ्यो श्री अमर लामाज्यू, उहाँले जित्नुभयो। अब हाम्रो प्रतिभा राईज्यू उहाँले जित्नुभयो भारी मतले, one of the largest this thing. त्यसले गर्दा हेर्नुहोस्, टाउन हाम्रो जो दार्जिलिङ म्युनिसिपालिटी छ त्यसको मध्य भागको चाहिँ ज्यादा सिट श्री अजय एडवर्डज्यूको हाम्रो पार्टीले पाएको छ। अनि वरिपरि क्षेत्रको सिटहरू चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि अरू जनमुक्ति गोर्खा जनमुक्ति मोर्चा अनि टिएमसीले जितेको छ ओभरअल। त्यसले गर्दा कहीँ न कहीँ सायद चौरस्तामा भ्यालेन्टाइन्स डे मनाएको एफेक्ट चाहिँ हामीले यो भोटमा हामीले जित्यौँ होला। तर मैले राजीनामा दिनुको मतलब म विश्वस्त थिएँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको बोर्ड गठन गर्छ भनेर, अनि हामीले बोर्ड गठन नगर्नु चाहिँ मेरो निम्ति आघात थियो। त्यसले गर्दा मात्रै मलाई अझै ज्यादा ऊर्जा लगाएर काम गर्नुपर्ने रहेछ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लागि भन्ने एउटा आभास जागेको छ।
र तपाईँले भन्नुभयो नि अब जुन चाहिँ इलेक्सन त अब सिधेर गयो, तपाईँको इलेक्सन त सकिहाल्यो, त बोर्ड गठन त अलरेडी तपाईँको हाम्रो पार्टी जुन चाहिँ अजय एडवर्डकोले बोर्ड गठन गरिहाल्यो। अब तपाईँहरूको त जुन चाहिँ भारी मतले चाहे जति नै भारी मतले जिते तापनि बोर्ड गठन त तपाईँहरूको त भएन नि त, होइन? बोर्ड गठन त अब एउटा पद थियो, त्यसलाई दिएको मात्र अहिले उहाँले एकदम क्लियर गर्नुभयो, उहाँ पार्टीभित्र नै हुनुहुन्छ, तर उहाँको जुन चाहिँ पद छ त्योबाट मात्र राजीनामा दिनुभएको र भोलिको दिनमा उहाँलाई त्योभन्दा सानो ठुलो जुनै पद दिए पनि उहाँले अझै विश्वास साथ काम गर्ने पनि उहाँले चाहनाहरू राख्नुभएको छ। र अब हामी उहाँसित बिदा लिन चाहन्छौँ। एकदम कर्नल साहब, तपाईँले आज हामीलाई जुन चाहिँ समय दिनुभयो त्यसको लागि एकदमै धन्यवाद छ।
नमस्ते।
भनेको छ नि एउटा रेसमा निस्केपछि जुन चाहिँ घोडा फर्स्ट भयो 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 होइन, त्यो घोडालाई त मान्यता दिनु पर्यो, त्यसमा के भन्नुहुन्छ तपाईँले?
अजय एडवर्डज्यूलाई त अब हार्दिक बधाई हामीले दिइसक्यौँ। उहाँले 18वटा सिट जितेर उहाँको राजनीतिक दक्षता र सामर्थ्य दर्शाउनु भयो। अब भविष्यमा त्यस्तै दक्षता र सामर्थ्य दर्शाउन सक्नुहुन्छ हुँदैन, कसरी काम गर्नुहुन्छ त्यो उहाँहरूको विचार छ। हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा चाहिँ हामीले यो जो दार्जिलिङ म्युनिसिपालिटीको चुनावको धेरै विश्लेषणहरू गऱ्यौँ। कति कारणहरू थियो होला, कति भुलचुकहरू भयो होला, त्यसलाई हामी सुधार्ने कोसिस गर्छौँ। अनि आउने दिनहरूमा जब हाम्रो राज्यको मुख्यमन्त्री सुश्री ममता बन्दोपाध्यायज्यूले भने जस्तो जिटिएको इलेक्सन गराउँछु भनेर उहाँले भन्नुभयो, जिटिएको इलेक्सन अनि कालिम्पोङ, खरसाङ र मिरिक म्युनिसिपालिटीको इलेक्सन त हुन्छै हुन्छ, किनभने 17 मे 2017मा इलेक्सन भएको थियो पिछलो इलेक्सन। अब उनीहरूको 17 मे 2022मा त त्यो समाप्त हुन्छ उनीहरूको कार्यकाल। त्यसले गर्दा मिरिक, खरसाङ, कालिम्पोङको म्युनिसिपालिटीको इलेक्सन अनि जो हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको इलेक्सनमा चाहिँ हामी अझ राम्रोसँग काम गर्नेछौँ। अनि म विश्वस्त छु गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चुनाव अनि मिरिक, खरसाङ र कालिम्पोङ तिनवटा म्युनिसिपालिटीको चुनावमा चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नै माथि हुनेछौँ, हामी नै बहुमतमा हुनेछौँ भनेर म विश्वस्त छु।
र अहिले दर्शकवृन्द यो कुरो सुनिहाल्नुभयो कि उहाँले जुन प्रकारले राजीनामा दिएको थियो भने चाहिँ उहाँको एउटा।